म प्रतिमा गुरुङ। तपाईँहरू सबैजनालाई यो अर्को नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म यहाँ, म मात्रै होइन, आज हामी लगभग 7-8 जना टिम छौँ। आज चाहिँ हामी यहाँ सिरानी डाँडाको स्याउबारी फार्ममा जाँदैछौँ। अनि को को जाँदै हुनुहुन्छ देखाइदिनुहोस् त। यता मम्मी, काकी अनि फुपू अनि यता दाईहरू अनि भाइहरू सबैजना हुनुहुन्छ। डनहरू चाहिँ पछाडि हुनुहुन्छ है।
यो त बाटो भयो, यता
ल जाउँ अब, कस्तो छ स्याउबारी तपाईँहरूलाई देखाउँछु सिरानी डाँडाको। यहाँ हेर्नुहोस्, यो चाहिँ यहाँको लोकल के भन्छ, ऐसेलु, रातोवाला ऐसेलु है। थाहा छैन यसको नाम के हो, तपाईँहरूले चिन्नुहुन्छ भने। यहाँ, हे भगवान्। ल यहाँ भुइँमा देखाउनु, यहाँ, यहाँ तल चाहिँ।
यो त पाखामा देखा रे।
ल अनि म तपाईँहरूलाई झरना देखाउँछु। ओ, कस्तो राम्रो रहेछ त। फोटो खिचौँ। ओ, कस्तो राम्रो। यहाँ आउँछु। ल, यहाँ झरना। एउटा फुलवाला गर्नु।
हो क्या त?
यहाँ चाहिँ भैँसीको ग्याङ भेटेँ है हामीले साथीहरू। कति धेरै भैँसीहरू न आल खेल्दै रहेछ। ओ गोठालो दाइ खोइ। कति धेरै भैँसी नि। के गन्धाएको यस्तो? मलाई त डर लाग्यो। By by. पछि पछि आएको। साथीहरू, हामी आइपुग्यौँ। यहाँ मेरो लुङ्गीको हालत हेर्नु न, पुरा पानी परेको थियो, यहाँ आएपछि चाहिँ खुल्ला भयो कि। अनि हामी चाहिँ आइपुग्यौँ यहाँ स्याउबारी फार्म। अनि माछा पोखरीहरू पनि छ अरे होइन, हेरौँ है त। पुरा यस्तो जङ्गलको बिचमा है यो चाहिँ। अलिकति बाटो चाहिँ खत्रै छ है फेरि। हाम्रो टोलीहरू पनि आइसक्यो। अब बिस्तारै। माथिदेखि यो तलसम्म दुई थरीको स्याउहरू छ अरे। एउटा इटालियन के भन्नुभएको थियो अनि अर्को के फुजी स्याउ भन्नुभएको थियो। अब हामी अर्को फार्मतिर लाग्छौँ है। यो चाहिँ यता छेउको भयो, हामी अर्को साइडतिर जान्छौँ। हामी यहाँ आइपुग्यौँ स्याउबारी है। म तपाईँहरूलाई स्याउ देखाउँछु है त। यहाँ चाहिँ के हो? यो स्याउ चाहिँ कुन स्याउ हो दाइ?
यो एउटा डेलिसियस के हो भन्छन्, एउटा चाहिँ इटालियन
यो अनि यसको साइज ठुलै हुन्छ होला होइन अहिले चाहिँ?
हजुर, 5वटाले चाहिँ 1 किलो पुग्नुपर्ने।
ए
हजुर
ठुलो नै हुन्छ, अहिले चाहिँ एकदम सानै छ। यहाँ नजिक आएर देखाइदिन्छु।
हजुर हजुर।
तिमीलाई यो मिल्दैन भनेर पिङ पिङ हुन्छ नि त दुइटै।
ल यहाँ हेलो। अनि यहाँ चाहिँ भैँसी गोठ पनि छ है दुईटा, एउटा राँगो हो, अर्को त के हो। अनि यहाँ माछा पोखरी पनि छ है। यहाँ आउनु, मैले निकै सुनेको तर आज फर्स्ट टाइम आइरहेको छु। अनि हेर्नु यो साइडमा पनि अघिकै स्याउहरू छ है।
दिवेश भाइ आउनु न, माछा पनि
ए यहाँ यता यता। अनि यो चाहिँ हाम्रो यहाँ माछा पोखरी।
हजुर,
यो कुन प्रजातिको माछा हो दाइ?
यो टाउट माछा भन्छ नि, यो चाहिँ दाना।
कति किलोसम्म हुन्छ यो?
यसको 3टाको चाहिँ 1 किलो, एउटैको 1 किलो पुग्दैन यो।
ए तिनवटाको 1 किलो हुन्छ। ए ए ए यो अहिले सानै छ भनौँ होइन।
हजुर हजुर हजुर।
हामीसँग अहिले यो पोखरी मात्र हो कि अरू पनि छ?
यो चाहिँ यसलाई यो अलि यो सानै छ नि, यसलाई नै हामीले डिभाइड गरेर सबै पोखरीमा हाल्नुपर्ने हुन्छ।
हजुर। ए
यो चाहिँ एजोला घाँस।
एजोला घाँस हो रे। खै यता अलिकति तल आउनुहोस् त यहाँ।
हजुर
यो चाहिँ कसरी आफै हुन्छ कि रोप्ने हो कि कसरी हो दाइ?
हजुर, यो घाँस चाहिँ लेउ टाइपको, यहाँ चाहिँ जस्तै अलिकति हालिदियो भने आफै फैलिने।
हजुर।
के पहिला यहाँ हाम्रै बारी हो नि त सबै। हजुर, अनि फेरि भाइले प्लानिङ गरेर।
ल हामी यहाँ अब अर्को फार्म, यो चाहिँ फर्स्टमा चाहिँ यहाँ गर्नुभयो, त्यसपछि चाहिँ त्यता।
हजुर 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 हजुर, यसको हामीले चाहिँ गोर्खामा स्याउ चाहिँ हुन्छ कि हुन्न भनेर चाहिँ परीक्षण गरेको, हुँदो रहेछ भन्ने प्रमाणित भयो कि।
हजुर। ए हजुर हजुर। अनि दाइको नाम चाहिँ के हो नि?
मेरो दोर्जे लामा
ए दोर्जे लामा, घर सिरान डाँडा सिस्ने।
होइन, सिस्ने। हजुर, यहाँ चाहिँ यो चाहिँ रेड फुजी भन्ने छ।
ए ल, रेड फुजी।
हजुर, इटालियन रेड।
यस्तो सानोमा पनि कति मजाले फल्दो रहेछ है।
हजुर,
ल यहाँबाट चाहिँ सुरु हुन्छ है साथीहरू। के रहेछ दाइ?
यहाँ चरा थियो, हुर्काएर लगेछ अस्ति वर्ष 2 वर्ष।
ए थाहा पायो भने त अब।
यो छुट्टै, यो छुट्टै फल्छ।
ए यो रातो, यो हरियो छ त यो।
हजुर हजुर।
ल हामी अहिले छौँ स्याउबारीमा, सिरान डाँडाको लगभग 2 घन्टा 1.5 घन्टा पछि जङ्गल पारी, दुईवटा डाँडा पारी भनौँ न, ठ्याक्कै यो स्याउबारी देख्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो दाईहरूले चाहिँ स्याउबारी स्याउको खेती गर्नुभएको रहेछ, फार्म गर्नुभएको रहेछ। गाउँमा पनि यति मजाले स्याउ खेती गर्न सकिन्छ है। अनि यहाँ कति यो अर्कै छ कि हो दाई यो स्याउ? के?
स्याउ 3 प्रकारको छ के अरे बहिनी।
ए यहाँ चाहिँ तिन थरीको छ।
हजुर, 3 थरीको। यो एक थरीको भयो, यो एक थरीको भयो, अर्को फेरि यता यिनीहरू यो पनि एक थरी भएको 3 थरी मजाले।
हजुर। ए वा कस्तो मजाले फलेको क्या फल्नु।
हजुर, सबभन्दा राम्रो यता यता फले। यतातिर यता भिडियो भन्नु।
ए अलि लटरम्मा। यता हेर्नुहोस् है, यहाँतिर पुरै लटरम्मै फलिराखेको छ।
हजुर हजुर
यो अब 2 महिनामा चाहिँ लगभग आफ्नो साइजमा आउँछ।
हजुर हजुर, 2 महिना भन्नाले यो असार साउन भदौ अन्तिमतिर चाहिँ खाने टाइम भइसकेको हुन्छ।
ए ल हेर्नुहोस् त यता। आमामामामा।
यता चाहिँ गोडमेल गरिसकेको हामीले अस्ति भर्खर, अब त्यो टाइम नपाएर भोलि पर्सिदेखि फेरि गोडमेल गर्दाखेरि चाहिँ यस्तो देखिन्छ क्या बहिनी, यस्तो यसलाई छाट्नुपर्ने हुन्छ टक्क टक्क यसरी बाँधेर।
हजुर। ए ए हजुर। ए
अनि यतातिर अब यति बाँकी छ गोडमेल गर्नलाई।
ए
यताको पनि राम्रो छ यहाँनिर।
यो तलदेखि सोध्ने 4-5।
ल एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर।
स्याउको बोट हेर्नुलाई मान्छे कता कता मनाङ मुस्ताङ पुग्नुपर्छ है।
अनि मनाङ मुस्ताङ। हजुर
यहाँ सिरान डाँडामै देख्न सक्नुहुन्छ है तपाईँहरूले।
हजुर, हेर्नुहोस् त यहाँ यो बोटमा कस्तो राम्रो। हजुर हजुर, अबको 2 महिनापछि तपाईँको 5 पिसले चाहिँ
ए 1 किलो पुग्ने भयो।
1 किलो पुऱ्याउनु तपाईँको।
यहाँ जुगा पनि आउँछ है, जुगादेखि जुगा चाहिँ
हेर्नु न कस्तो राम्रो भएको है। असार साउन भदौ अन्तिमतिर त तपाईँको यति दामी हुन्छ कि।
यहाँ चाहिँ म ल अब जुगा त कति धेरै आएछ मलाई त।
जुका त यहाँ त बाबा कति। यो त पुरै यता पुरै फाल्नुपर्छ, हाम्रो 3 दिनको काम छ फेरि अब। हजुर, कामै काम छ अहिले, त्यही भएर। हजुर,
स्याउ फार्म हेर्नुभयो त तपाईँहरूले?
मैले भित्तिको भयो कि त्यहाँ उसलाई बच्चा चालेर
ल मैले चाहिँ देखाइसकेको छु तपाईँहरूलाई है, अनि भिडियोहरू पनि गऱ्यौँ। अनि कस्तो लाग्यो तपाईँहरूलाई स्याउबारी? तपाईँहरूलाई पनि हेर्नु मन लाग्यो भने आउनुहोला यहीँ नजिकै गोर्खा सिरान डाँडामा। ल हेर्नु स्याउ।
कति रमाइलो भयो।
ओके।
हजुर हजुर। अब बहिनी यता पनि लाउनु यो
ए यो साइड लगाउने, यो खाली साइड पनि अब सबै स्याउबारी लाउने अरे है।
यो साइड। हजुर, यो मास्टर रोडसम्म।
ल रोड पनि आइपुग्छ, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ बाइकमा।
हजुर हजुर हजुर। पछि तपाईँको माघ, ए माघ सरी, भदौ अन्तिमतिर आउनु।
भदौ अन्तिमतिर चाहिँ मजाले यो खाना मिल्ने भइसक्छ।
हजुर हजुर, खाना एकदमै खाना मिल्ने हुन्छ हजुर, सोध्नु भएन।
ए ल हुन्छ, हामी समय मिल्यो भने आउँछौँ अवश्य।
हजुर, साधन पनि आइपुग्छ होइन, सबै बाइक साइक पुरै।
हजुर ल खुसी लाग्यो दाइ तपाईँहरूको फार्म हेरेर।
हजुर हजुर,
कतिजनाले यहाँबाट अब कतिले थाहा पनि थिएन नि त सिरान डाँडा।
ग्रुपमा आउनुभयो भने बस्नेको सुविधाहरू नि हुन्छ कि बस्ने।
ए यहीँ?
हजुर, खाने।
ए ए ए यहाँ हजुरलाई माछाहरू पनि बेच्नुहुन्छ होइन दाइ?
हजुर, ढेँडो, लोकल कुखुराको मासुहरू सबै हुन्छ हजुर ग्रुपमा चाहिँ।
ए ल ठिक छ है। ल
हजुर
अर्को भिटेन दाईको फार्म भन्दो रहेछ त यहाँ त।
हजुर हजुर, भिटेन मेरो भाइ भिटेन चाहिँ।
हजुर चाहिँ दाई कि भाइ? ए तपाईँको भाइ भिटेन चाहिँ, ए तपाईँ दाई उहाँ भाइ।
हजुर, म चाहिँ दाइ। हजुर भाइ। हजुर
ओके ल यता साइड साइडमा पनि रोपिसक्नु भएको छ।
हजुर
यो चाहिँ अहिले पछिल्लो टाइममा रोपेको।
हजुर।
लुक
माछा अस्ति भर्खर हालेको कि बाबा भोलि।
स्याउको बोट देखेर खुसी लाग्यो मलाई चाहिँ। अनि यता चाहिँ अघि माछाको फार्महरू, तल चाहिँ सबै माछाको फार्महरू है।
यो कुखुराको, यो कुखुरा बहिनी, कुखुरा र हाँस।
यहाँ चाहिँ ए ओहो आमामा कति धेरै हो हाँस।
ल
हाँस नि के हो, 2-3 थरी छ क्या हो?
हजुर हजुर, यहाँ पहिला हाँस 30-40वटा थियो, सबै हामीले बिक्री गरेर बाँकी कति 5-6वटा मात्रै।
ए ए पछि यहाँ आयो भने कुखुराको मासुसँग यहाँको लोकल कुखुरा होइन त यो?
हजुर, लोकल कुखुरा। हजुर हजुर
ए ल माछा खाने हो कि होइन, कुखुरा खाने हो कि स्याउ खाने हो कि?
हजुर, ढेँडो। हजुर हजुर हजुर
ल धेरै नै रहेछ है।
हजुर
अब यो भयो हाम्रो बस्ने ठाउँ है साथीहरू।
हजुर हजुर। यता चाहिँ किचन, क्याम्प फायर गर्ने ठाउँ, यता चाहिँ बस्ने, यता नि बस्न मिल्छ।
यो किचन हजुर। ल यति चाहिँ सबै बस्ने सुविधा पनि छ।
हजुर हजुर
अनि सेक्युरिटी पनि दुईटा छ।
हजुर।
अनि यहाँ तल सबै फार्महरू देख्न सक्नुहुन्छ।
हाँस त 5वटा रहेछ जम्मा, 6वटा दियो,
र यो माथि ठ्याक्क रोड छ है साथीहरू।
6वटा दियो त,
ल
यो कुखुरा कहाँबाट पकाउने बाहिर निस्किया?
6वटा दियो।
ल हेलो सोल्टिनीहरू कता हौ? ए ल अब हामी खाजा खाने हो। चाउचाउ बनाउने नि त।
हजुर।
ल भिडियो सुट सबै भइसक्यो। अब हामी खाजा खान्छौँ। अनि खाजामा चाहिँ यहाँ करेन्ट बोकेर आएको छौँ हामीले।
हजुर,
अनि करेन्टसँग चिसो त्यहाँ दियो।
आउनुहोस् न भाइ, के के छ थालहरू?
अनि यहाँ कुकमा चाहिँ हुनुहुन्छ हाम्रो माइला दाई।
भइसक्यो।
उता टुसा पनि।
यहाँ मै छै।
ऊ ल है,
त्यहाँनिर ठाउँ।
अर्को यहाँ चाहिँ चियाको भाँडा।
म चिया हालिदिन्छु।
सबै रेडी छ है।
चिया खाने चिसो खाने
ए चिसो चिसो हालिदिएँ न तपाईँलाई।
के हो?
हुन्छ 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 भाइ, हुन्छ।
होइन, म त चिया खान्न है।
यो माछा चाहिँ बहिनी यत्रोसम्म यो रडको हो कि
यो एक ग्लासमा चिसो त्यो कपमा चिया खाने छैन।
फेरि अहिले चाहिँ सानो हालिदिएको हो।
अब ए
हजुर, यो अलि हिउँदमा आउनुपर्छ कि अनि यसरी टक्क बसेर होइन, मजाले बसेर खानुपर्छ। केटाहरू यसरी आयो यो आउँछ हिउँदो महिनामा चाहिँ टन्नै
आउँछ।
चिया खाने लास्टमा करेन्ट चौचौ पिरो हुने बेलामा।
सबै साधन बोकेर आउने केटाहरू।
बाटो नै राम्रो रहेछ, पानी नपरेको।
हजुर, यसलाई अझै व्यवस्थित बनाउनु छ कि
चिया त पुग्छ।
दुईटामा
पुरै यो माथि पार्किङ गऱ्यो आयो केटाहरू है।
त्यो त लास्टमा हाल्ने हो नि।
होइन, हाल्दै हुन्छ अब।
यो चाहिँ माइला, यो उता झापाबाट ल्याएको मैले अस्ति वैशाखमा आउनुहुन्थ्यो होला, छुट्टी नपाएर
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
उता कतारमा हुनुहुन्थ्यो।
ए, हाम्रो यहाँ खाजा पाक्दैछ है साथीहरू, करेन्ट चाउचाउ
धेरै वर्ष भयो दिदी त्यहाँ काम गरेको, 25 वर्ष जति भयो।
25 वर्ष।
धेरै राम्रो ठाउँ थियो मजै छ त्यहाँ।
झोल खाने हो नि त एकदम जाडो ठाउँमा चाहिँ।
त्यति मिल्दैन।
के अब के बाँकी छ हाल्नुलाई?
बच्चाहरू नि मेरोभन्दा नि सानो चाहिँ भाउजू चाहिँ, भाउजू
अब यसमा के हाल्दैछु
यति हो।
त मोटी न मोटी हो। नुन हाल्नुपर्छ। भाउजू नि आउनु भएको यहाँ
नुन त अब चाख्ने हो अनि बल्ल है।
अस्ति नै गाउँमा आउनुभएको थियो।
बस्ने चाहिँ कहाँ आउनुभयो काठमाडौँ?
होइन नि, बस्छ नि।
एक बासिनीमा ए माइला यता एक बासिनी त्यो श्रेष्ठ।
निलीमा
पहिला त ज्यान घटेछ, फेरि मोटा रहेछ।
मोटा रहेछ।
खै नहेरेर त्यो भिडियो बनाएको छ हौ क्यामेराम्यान त।
यो चाहिँ बच्चाहरू
यो अलिकति थाहा।
खाजा रेडी। चिसो चिसो मौसममा पानी परेको बेलामा यस्तो मिठो भइरहेछ, सबैजना खाँदै हुनुहुन्छ है।
है थालमा खाने यस्तो चौचौ
मिठै भयो नि है। यसलाई ट्राई गरे भयो भने त्यत्तिकै हुन्थ्यो, सुपमै बवालै भयो।
यसरी साथीसँग खाने कति मिठो हुन्छ नि।
अलिअलि यसमा राँगाको सुकुटी नै हानिदिए भए हुन्थ्यो, अनि अलिअलि अन्डा नै फ्राई गरेर हाल्यो झन् बवालै हुन्थ्यो होला।
अब हामी चाहिँ फर्किँदैछौँ। तल चाहिँ फार्म। सबैजनाले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि राम्रो लाग्यो भने तपाईँहरू पनि फार्म भिजिट गर्न सक्नुहुन्छ है। गोर्खा सिरानी डाँडाको के बारी भनेको थियो ठ्याक्कै मैले बिर्सेँ है। ल सबैजनालाई thank you, by.